नेपाल जहाँ परिवर्तन सधैँ सङ्घर्षबाट जन्मिन्छ, जहाँ लोकतन्त्रका हरेक श्वासमा एउटा नाम मिसिएको छ, नेपाली काङ्ग्रेस। जहाँ राणा शासन ढाल्नेदेखि बहुदलीय प्रजातन्त्र पुनर्स्थापनासम्म, राजतन्त्रको अन्त्यदेखि संविधान सभा मार्फत संविधान निर्माणसम्म काङ्ग्रेसले नेतृत्व मात्र गरेन, देशलाई पुनः परिभाषित गर्यो। तर आज 8 दशकको गौरव बोकेको यही दल किन इतिहासकै गम्भीर सङ्कटमा छ? जेनजी आन्दोलनपछि काङ्ग्रेस किन दिशाहीन? आखिर नेपालको सबभन्दा ठुलो लोकतान्त्रिक दलमा यस्तो के भयो? नेपालमा लोकतान्त्रिक चेतनाको बिउ काङ्ग्रेसले रोप्यो। दलित आन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजातिको प्रतिनिधित्व, माओवादी द्वन्द्वको अन्त्य, यी सबै परिवर्तनलाई काङ्ग्रेसले आत्मसात गर्दै आएको थियो। काङ्ग्रेस मात्र अर्को राजनीतिक दल थिएन, यो लाखौं नेपालीको आस्था थियो, स्थिरता, सभ्यता र लोकतान्त्रिक संस्कृतिको प्रतीक थियो। तर 2079 सालपछि त्यही आस्थामा दरार पर्दै आएको छ। 2079 सालको निर्वाचनमा काङ्ग्रेस पहिलो दल बन्यो, 88 सिट प्राप्त गर्यो, तर त्यो संख्या सरकार बनाउनको लागि बहुमत पुर्याउन पर्याप्त भएन।